बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनय।
कार्यक्रम तपाईको विचार हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मङ्गलबार बिहान 7 बजे, नेपाली.com को फेसबुक पेजमा आएर मङ्गलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sainonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म सञ्चालक विनय राल उपस्थित भइसकेँ। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यसै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्नुहुनेछ भने sainonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तु भएको छु। आजको मेरा अतिथि हुनुहुन्छ एकजना राजनीतिज्ञ, उहाँ अहिले नेपालको काठमाडौँबाट सिधा मसँग जोडिनु भएको। आज राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि नेपालमा भइरहेको वर्तमान राजनीतिक तरलता र यसमा नेकपा एमालेको भूमिकाका बारेमा कुराकानी गर्नका लागि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल मसँग काठमाडौँबाट जोडिनु भएको छ। आनन्द सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार
धन्यवाद विनयजी,
सर, आराम हुनुहुन्छ नि?
एकदम राम्रो छु, ठिक छ व्यक्तिगत रूपमा।
अब हजुर, एकदमै सर, यहाँले आफ्नो अति व्यस्त समय हामीलाई कुराकानीका लागि समय दिनुभएको छ। सुरुमै म यहाँको समयका लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानीतिर प्रवेश गरौँ। अब यहाँहरूको नेकपा एमाले भर्खरै एउटा नेपालको यो ऐतिहासिक परिवर्तन भनौँ या जुन अहिले तरलताको अवस्था छ, यो परिस्थितिलाई नियाल्दै जनप्रदर्शन भन्ने कार्यक्रम आयोजना गर्दै आएको छ र भर्खरै काठमाडौँको कार्यक्रम सम्पन्न भएको छ। अब यो जनप्रदर्शन कार्यक्रम कस्तो रह्यो काठमाडौँको, त्यहाँबाट सुरु गरौँ न सर।
मूलत यो कार्यक्रम जुन हामीले सुरुवात गरेका छौँ, यो कार्यक्रम आफैमा दुखद कार्यक्रम हो।
हजुर
किनभने हामी आफैले संविधान निर्माण गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलहरूले ल्याए। यसको विरुद्धमा जुन खालको नेपालमा अब आफ्ना आफ्ना परिभाषा छन्, जुन खालको परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिले मुलुकको संविधानलाई च्यात्ने काम गर्यो, संविधानलाई चाहिँ एक प्रकारले निलम्बन गर्ने काम गरेको छ।
हजुर
र प्रधानमन्त्री न सदनले देख्छ, न संविधानले देख्छ, न दलले अनुमोदन गरेको छ। एउटा चाहिँ बाहिर संविधानभन्दा बाहिरबाट सरकार बनेको छ। जेनजी आन्दोलन र विद्रोहको नाममा सरकार बनेको छ। दलहरू अहिले सत्ताभन्दा बाहिर छन् र संविधान अहिले चाहिँ ढिलो अवस्थामा छ। यो अवस्थाबाट मुलुकलाई संविधानलाई लिकमा ल्याउन, लोकतन्त्रलाई पुनर्बहाली गर्न र जनतालाई यो जेनजी आन्दोलनको नाममा भएका क्रियाकलापहरूले कसरी भइरहेका छन् त्यो जनतालाई जानकारी दिन र सुदृढ र सबल प्रजातन्त्र निर्माणको लागि हामीले यो पार्लियामेन्ट जुन ढङ्गले अपदस्थ गरिएको छ, पार्लियामेन्ट विघटन गरिएको छ, पार्लियामेन्ट पुनर्स्थापना भन्दा अर्को तरिकाबाट हामीले संविधानलाई लिकमा ल्याउन सक्दैनौँ र जननिर्वाचित सरकारलाई र जननिर्वाचित संसदलाई बचाउन सक्दैनौँ भन्ने मान्यताका साथ हामीले जनप्रदर्शन गरेका छौँ। र यो जनप्रदर्शन कस्तो भयो भन्दा जनप्रदर्शनमा अब अरू दलहरूले अहिलेको स्थितिलाई आफ्नै ढङ्गले विश्लेषण गरेका छ। हामीले यसलाई प्रतिगमन भनेका छौँ, प्रतिगमन सचिनुपर्छ भनेका छौँ। त्यसकारण यो आन्दोलन हाम्रो प्रतिगमनको विरुद्धको आन्दोलन हो। प्रतिगमन विरुद्धको आन्दोलन भएको कारणले गर्दा र नेकपा एमालेका कार्यकर्ताहरू आज मात्र होइनन्, विगत 22 गते हामीले 22 गते सबै वडाहरूमा 6743 वडामा चाहिँ हामीले वडा भेलाहरू गऱ्यौँ। त्यसपछि सबै पालिकामा हामीले पालिका भेलाहरू गऱ्यौँ र सबै जिल्ला सदरमुकाममा 29 गते हामीले कार्तिक 29 गते ठुला प्रदर्शनहरू गऱ्यौँ। र आज हामीले काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लाले संयुक्त संयुक्त तयारीमा र बागमती प्रदेशको संयोजनभित्र हामीले यो कार्यक्रम गरेका थियौँ।
हजुर
यो कार्यक्रम अत्यन्त उत्साहजनक जनताको सहभागिता थियो, अत्यन्त सफल भएको छ र नेकपा एमाले उठाएर आएको पार्लियामेन्ट पुनर्स्थापनाको मुद्दालाई व्यापक जनताले समर्थन गरेको अर्थमा हामीले बुझेका छौँ।
अब यो कार्यक्रम जस्तो जनप्रदर्शनकै कार्यक्रम चाहिँ आगामी दिनहरूमा अझै अगाडि बढ्दै जान्छ या कसरी लैजानुहुन्छ यहाँले?
अब यसलाई कसरी लैजाने भन्दाखेरि हाम्रा दुईवटा कन्सर्न छन्। एउटा कन्सर्न के हो भने यो अहिलेको परिवर्तन र पार्लियामेन्ट पुनर्स्थापन, हामीले अहिले संविधानमा लिकमा ल्याउने बाटो सर्वोच्च अदालत हो, न्यायालय हो। न्यायालयले के पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले त्यही ढङ्गले कामलाई अगाडि बढाएका छौँ र सरकारलाई पनि दबाब दिएको छ। सरकारलाई दबाब दिएको कुरा चाहिँ के हो भने अहिले सरकारले जुन ढङ्गले निर्वाचनको घोषणा गरेको छ यो निर्वाचन सम्भव छैन, यो नाटकीय ढङ्गले आएको निर्वाचन ढङ्ग हुनलाई न्यूनतम शान्ति सुरक्षाको अवस्थालाई सुदृढ बनाउनु पर्ने हुन्छ। त्यो कुरामा सरकार लागेको छैन र केवल निर्वाचनको मात्रै रट्टा दिएको छ र संविधानलाई लिकमा ल्याउने कुरा सोचेको छैन। त्यसो भएको कारणले गर्दा सरकारले निर्वाचनको तयारी ठिक ढङ्गले गर्नुपर्छ। ठिक ढङ्गले तयारी गर्नुपर्छ भन्नुको तात्पर्य के हो भने सरकारले निर्वाचनलाई मिनिमम पूर्वाधार तयार गर्नुपर्छ। पहिलो पूर्वाधार दलका नेताहरूलाई निर्बाध रूपमा जनताको बिचमा जाने वातावरण तयार गर्नुपर्छ। यो सरकारले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई काठमाडौँ उपत्यका नछोड्न र पासपोर्ट पनि विदेश जान पनि नदिने गरी प्रतिबन्ध लगाएको छ। एउटा दलको नेतालाई प्रतिबन्ध लगाएर अनि निर्वाचनको अर्थ के रहन्छ, नम्बर एक। नम्बर दुई, जुन ढङ्गले भदौ 24 गते कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै धरोहरहरू ध्वस्त हुने काम गरे र थुप्रै पुलिस चौकीहरू ध्वस्त हुने काम गरे र निजी सम्पत्तिहरू पनि ध्वस्त भए, जहाँसम्म मेरो घर पनि आग लागि गएर ध्वस्त भएको स्थिति हो। यी ध्वस्त गर्ने अपराधीहरूलाई कानुनको कठघराभित्र ल्याउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ र पार्लियामेन्ट भवन, सिंहदरबार, कार्यपालिका भवन र न्यायालयमा आगो लाउनेहरू को हुन्, कसको इसारा लागेका हुन्? यो जेन्जीले त लगाएको होइन। यसको बारेमा यसलाई सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र त्यसपछि सुशीला कार्कीले युरोपियन युनियनको भवनमा बसेर यो आन्दोलनलाई मल्टिएर जलेको कुरा हेर्ने र उक्साउने, नेताहरूलाई सेनाले भगाए अथवा सुरक्षा दिएर प्रतिक्रिया जनाउने जुन काम गर्नुभएको छ, यस्तो व्यक्ति प्रधानमन्त्रीलाई योग्य छै छैन, यी चिजहरूको बारेमा जनतालाई जानकारी दिनुपर्छ। र यसलाई हामीले अहिले निरन्तर रूपमा गरिरहने होइन, अहिले हामीले खबरदारीको रूपमा प्रतीकात्मक रूपमा गरेका छौँ र आवश्यक परे पनि निरन्तरता रूपमा पनि गर्छौँ। तर अहिले हामीले शान्तिपूर्ण ढङ्गले सर्वोच्च अदालतबाट, न्यायालयबाट नै यो संविधानलाई व्याख्या गर्नुपर्छ। हिजो पनि व्याख्या गरेको छ, नजिर पनि कायम छ। नजिर पनि कायम भएको कारणले गर्दा पार्लियामेन्ट पुनर्स्थापना हुन्छ, पुनर्स्थापना चाहिँ यो संविधान लिगमा आउँछ भनेर हामीले भनेका हौँ। त्यस कारणले गर्दा सडक सङ्घर्ष मात्र होइन, हामीले न्यायिक सङ्घर्षलाई अब जोड दिएर अगाडि बढ्छौँ।
भनेपछि जस्तो यहाँले संसद पुनर्स्थापनाको मुद्दा अगाडि राखिरहेको छ नेकपा एमाले, अब यो सम्बन्धमा अहिले नेकपा एमालेको तर्फबाट मुद्दा गइसकेको छ नि सर्वोच्चमा, होइन?
अहिले अरू वकिलहरूले, अरू सरकारवालाले मुद्दा दिइरहेका छन्। नेकपा एमाले अब भोलि 7 गते मुद्दा लिएर सर्वोच्च अदालतमा जाँदैछ।
हजुर। भनेपछि अहिले यो एकातिर सर्वोच्चमा मुद्दा लिएर चाहिँ संसद पुनर्स्थापनाको लागि जाने र अर्कोतिर सडकबाट चाहिँ जनप्रदर्शन गरेर यो दबाब सिर्जना गर्न खोजेको हो एमाले।
अहिले हाम्रो अब दबाब सिर्जनाको कार्यक्रम छैन, किनभने हामी पार्टीको 11औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। हामी 11औं राष्ट्रिय महाधिवेशनको चरणमा प्रवेश गरिसक्यौँ, किनभने 13 गते हामीले मुलुकभरि 77 जिल्लामा प्रवासमा पनि जहाँ जहाँ हाम्रा पार्टी कमिटीहरू छन् त्यसको चाहिँ प्रतिनिधि छनौट गर्दैछौँ।
हजुर।
करिब 2500 हाराहारीको प्रतिनिधि छनौट हामी एकै दिन गर्दैछौँ। त्यसकारण महाधिवेशनको तयारीमा लाग्नुपर्ने स्थिति भएको कारणले गर्दा अब हामी जनप्रदर्शनको काम अथवा महाधिवेशन उद्घाटनको रूपमा मङ्सिर 27 गते एउटा मात्रै कार्यक्रम गर्छौँ। त्योभन्दा अगाडि हामी महाधिवेशन र साङ्गठनिक कामको लागि अगाडि बढ्नेछौँ। हामी कुनै अब आवश्यकता पर्यो भने जनप्रदर्शन गर्ने छुट्टै प्रश्न हो। अहिले कार्यक्रमको रूपमा जनप्रदर्शन राखेका छैनौँ हामीले। हामी महाधिवेशनको तयारीमा छौँ, सङ्गठनलाई शुद्धिकरण गर्दैछौँ। महाधिवेशनपछि सर्वोच्चको त्यस अवधिमा के खालको विचारहरू सम्प्रेषण हुन्छ, कसरी अगाडि बढ्छ, ती सबै कुरालाई हेरेर हामी थप कार्यक्रममा अगाडि बढ्छौँ। अहिले हामी अब महाधिवेशन तयारीको चरणमा प्रवेश गरेका छौँ।
अब महाधिवेशनको कुरा यहाँले निकालिहाल्नुभयो, जस्तो महाधिवेशनलाई एमाले अगाडि बढाइ नै सकेको छ, अन्य दलहरूभन्दा अगाडि एमाले पक्कै पनि भएको छ यो सन्दर्भमा। अब अस्ति 23-24 को प्रदर्शनलाई कुरा गर्ने र परिवर्तनलाई हेर्ने भने नेतृत्व पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भनेर जुन किसिमको भावना बढ्यो र अन्य दलहरू पनि नेतृत्व परिवर्तनको लागि लागिरहेको बेलामा नेकपा एमाले महाधिवेशन गरेर फेरि पुरानै नेतृत्वलाई दोहोऱ्याउने तयारीमा छ। यो सम्बन्धमा तपाईँको भनाइ के छ?
प्रश्न के हो भने महाधिवेशन गरेपछि जुन नेतृत्व आउँछ त्यो नयाँ हुन्छ जहिले पनि, त्यो नयाँ विचार, नयाँ साङ्गठनिक मूल्य मान्यता सिद्धान्त बोकेर अगाडि आउने हुन्।
हजुर।
व्यक्तिको प्रश्नभन्दा पनि हामीले 11औं महाधिवेशन नयाँ नेतृत्व ल्याउने हो। अहिले जुन ढङ्गले पुराना र नयाँको प्रश्न छ, पुराना र नयाँको प्रश्न विचारको प्रश्न हो, अहिलेको चुनौतीलाई आत्मसात अगाडि जाने प्रश्न हो। त्यसो भएको कारणले नेतृत्व कहिले न त नयाँ हुन्छ न पुरानो हुन्छ, किनभने जेनजीको आन्दोलनको नाममा अहिले पनि 72 वर्षकै प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूले रोजेका मान्छे। त्यसकारण यो आन्दोलनको मुद्दा यस्तो हो भनेर भन्नुभन्दा पनि यो चिजलाई जेनजीहरूले पनि आफूले पार्टी गठन गर्नुभन्दा अर्काको पार्टीमा समावेश भएर अगाडि जाने, त्यस्तै पाका मान्छेलाई अगाडि ल्याउने कुरा नै अगाडि सारेको देखिन्छ। त्यसकारण मलाई उमेरको कुराले भन्दा दृष्टिकोणको कुराले भर पर्ने कुरा हो। उमेर भनेको केही होइन, उमेर भनेको तपाईँले देखिरहनु भएको छ अमेरिकाका रिपब्लिकन र डेमोक्रेटका राष्ट्रपतिका उम्मेदवारहरू कति पाका कति वृद्ध मान्छेहरू छन्। त्यसकारण यी सबै सवाल उमेरले गर्दैन, उसको क्षमता, कार्यकुशलता, सृजनशीलता, उसको चाहिँ लगन होइन, अनि उसले राजनीतिक परिस्थितिलाई हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ लिएर जाने क्षमतामा भर पर्ने कुरा हो। त्यसै गर्दा उमेरै सबै कुरा हो भन्ने लाग्दैन। अहिले नेपालमा यदा कदा उमेरको प्रश्नहरू पनि उठेका छन्, तर हामी उमेरको प्रश्नलाई भन्दा पनि अब हामी 11औं महाधिवेशनलाई हामीले चुन्ने नेतृत्व भनेको नयाँ नै हुन्छ। र अहिले तपाईँले भनेको तपाईँको के विचार छ भन्दा म प्रतिनिधिहरूको चयन 12-13 गते हुँदैछ। हाम्रो विधानमा महाधिवेशनका सदस्यहरू जुन छन् सार्वभौम छन्, महाधिवेशनका प्रतिनिधिहरू सार्वभौम हुन्छन्। त्यो सार्वभौम प्रतिनिधिका अधिकारलाई कुण्ठित हुने गरी म यो वा त्यो भनेर भन्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त्यहाँ उहाँहरूको खुसी र उहाँहरूको डेमोक्रेसी र उहाँहरूको राइटलाई अपहरण गर्ने गरी यो वा त्यो गर भनेर आह्वान गर्ने बेला भइसकेको छैन। र मैले भोलि महाधिवेशन हलमा गएर आफ्नो मत कसरी प्रयोग गर्छु, म यति कुरा चाहिँ भन्छु, म महाधिवेशन हलमा आफू बोलेर घोषणा गरेर आफ्नो मत प्रयोग गर्नेछु। अहिलेलाई मतदानको म काठमाडौँ जिल्लाको चाहिँ इन्चार्ज छु। काठमाडौँ जिल्लाको चाहिँ 10वटा निर्वाचन क्षेत्र छन्। 10वटा निर्वाचन क्षेत्रको चाहिँ निर्वाचन प्रतिनिधि छनौटको क्रमको म संयोजक हुँ। मेरो जिम्मेवारी हो। म संयोजक भएर पार्टी सदस्यहरूको लाई प्रभाव पार्ने गरी अहिले निर्वाचन को चाहिँ परिचालनको संयोजक भएर, प्रतिनिधि छनौटको परिचालनको संयोजक भएर मैले युवा त्यो भन्नु र मतदाताहरूलाई सदस्यहरूलाई चाहिँ कम्तीमा इन्फ्लुएन्स गर्ने प्रयत्न गरेको हुन्छ। मेरो निष्पक्षता कायम हुँदैन। त्यस कारण तपाईँले सोधेको प्रश्नको व्यक्तिगत रूपमा व्यक्तिलाई इङ्गित गरेर जवाफ दिन सक्ने म अहिले पोजिसनमा छैन।
हजुर, आन्सर यहाँले आफ्नो अडानहरूलाई स्पष्ट पनि पारिसक्नु भएको छ। जस्तो अहिले महाधिवेशनमा स्पष्ट रूपमा निर्वाचनमा जाने सम्भावना पनि देखिएको छ, किनभने ईश्वर पोखरेलले पनि उम्मेदवारी घोषणा गर्ने तयारी गर्नुभएको छ र वर्तमान अध्यक्ष केपी ओली पनि अगाडि बढ्ने तयारीमा हुनुहुन्छ। यो अवस्थामा नेकपा एमाले निर्वाचनबाट नै नयाँ चाहिँ नेतृत्व छान्ने तयारीमा गएको हो।
तपाईँलाई म के स्मरण गराउँ भने हाम्रो पार्टीभित्र प्रतिस्पर्धा
हजुर।
चाहिँ अहिलेदेखि होइन, लामै समयदेखि भएको। चौथो महाधिवेशनमा भूमिगत अधिवेशन गऱ्यौँ, त्यहाँ पनि थुप्रै मत मतान्तर थिए, थुप्रै राजनीतिक विषयलाई चाहिँ एक एक गरेर भोटिङ गरेरै समस्या समाधान गरेको हो। छैटौँ राष्ट्रिय महाधिवेशनमा पनि निर्वाचन भएकै हो र सातौँमा निर्वाचन भएन, आठौँमा पनि निर्वाचन भएको, नौमा पनि निर्वाचन भएको, दसौँमा पनि निर्वाचन भएको। त्यस कारण नेकपा एमाले सैद्धान्तिक ढङ्गले जनताको बौद्ध जनवादी सिद्धान्तलाई आत्मसात गर्छ। जनताको बौद्ध जनवादी सिद्धान्तलाई आत्मसात गर्ने भएको कारणले गर्दा हामी यो सिद्धान्त भनेको बाह्य प्रतिस्पर्धा मात्रै होइन, राजनीतिक प्रतिस्पर्धा होइन, वैचारिक प्रतिस्पर्धा पनि गर्ने, कमिटीगत प्रतिस्पर्धा गर्ने, जसले पहल कदमबाट जसले श्रेष्ठता हासिल गर्छ उसले पार्टी र सङ्गठनको नेतृत्व गर्ने भन्ने सिद्धान्तलाई आत्मसात गरेको कम्युनिस्ट पार्टी भएको नाताले हामी निर्वाचनलाई स्वाभाविक रूपमा सहज ढङ्गले लिन्छौँ। र तपाईँले भने जस्तै नेकपा एमालेको 11औं महाधिवेशनमा अहिलेको प्रस्तुतिको आधारमा हेर्दा ईश्वर पोखरेल र कमरेड केपी ओलीको प्रस्तुतिको आधार हेर्दा उहाँहरू दुईजनाको क्यान्डिडेट हुने सम्भावना प्रबल देखिएको छ। तर कहिलेकाहीँ नेकपा एमालेको महाधिवेशन हलभित्र जाँदा अहिलेको चुनौतीलाई सामना गर्नको लागि सर्वसम्मत पनि हुन सक्छ र हामी सबै सर्वसम्मत नेतृत्व बनाउने पक्षमा उभिन्छौँ। आखिरी त्यस्तो भएन भने मतदानद्वारा हामी नेतृत्वको फैसला गरेर उपयुक्त नेतृत्व, कार्यकर्ता रुचाएको नेतृत्व हामी 11औं महाधिवेशनमा निर्वाचित भएर यो मुलुकको चुनौतीलाई, मुलुकको सङ्कटलाई, मुलुकको गतिहीनतालाई, मुलुकको संविधानलाई चाहिँ जुन ढङ्गले निलम्बन, एक खालले निलम्बन गरिएको छ, त्यसलाई पुनर्बहाली गर्नको लागि चाहिँ हामी ठिक ढङ्गको नेतृत्व ल्याउँछौँ। त्यति मात्र होइन, मुलुकले रुचाएको र राजनीतिक दललाई पनि समन्वय गर्न सक्ने गरी, अगाडि बढ्न सक्ने गरी नेतृत्व हामी अगाडि ल्याउँछौँ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
अब जस्तो यो 23-24 को परिवर्तनलाई निहाल्दाखेरि अहिले नेकपा एमाले ठाडो अस्वीकार गरिरहेको छ, यो असंवैधानिक हामी मान्दैनौँ भनेर भनिरहेको छ, यहाँले पनि भनिसक्नुपर्छ अहिले आफ्नो भनाइमा भने। त्यही भनाइलाई पुष्टि गर्नका लागि नेतृत्व परिवर्तन त स्वाभाविक रूपमा हुन्छ नै महाधिवेशनपछि, तर पुस्तान्तरणको कुरा पनि अहिले जेनजीहरूले उठाइरहेको अवस्थामा यहाँले पुरानै नेतृत्व अथवा केपी शर्मा ओलीलाई नै पुनः स्थापित गरेर त्यो 23-24 को आन्दोलनप्रति पनि एउटा व्यङ्ग्य गर्न खोज्नुभएको हो।
व्यङ्ग्य होइन, अहिले दुईटा तपाईँले अहिले नाम लिनु दुईटा उम्मेदवार उठ्दैछन् भनेर, ती दुइटै उम्मेदवार 70 कटेका हुन् हो।
हजुर।
त्यसकारण अहिले नयाँ उम्मेदवार नेकपा एमालेमा म पुस्तान्तरलाई नेतृत्व गर्छु भनेर आएका छैनन्। नआएको अवस्थामा जबरजस्ती लगेर खडा गरेर पुस्तान्तर गर्ने सम्भावना त हुँदैन। त्यसो भएको कारणले हामी महाधिवेशन नयाँ नेतृत्व चाहन्छौँ, यति मात्रै म भन्न चाहन्छु। तपाईँले जहाँसम्म 23 र 24 गतेको आन्दोलनको कुरा गर्नुभयो, नेकपा एमाले 23 गतेको आन्दोलन जुन भएको छ जेनजीहरूले, जो उहाँहरूले घोषणा र मागपत्रहरू प्रस्तुत गर्नुभएको छ र शान्तिपूर्ण आन्दोलन गर्ने कुरा गर्नुभएको छ र 2 बजे पुग्दा नपुग्दै हाम्रो कार्यक्रम सफल भयो र सबैलाई फिर्ता हुनु भनेर आह्वान गर्नुभएको छ।
हजुर।
त्यो तहसम्मको आन्दोलन नेकपा एमाले समर्थन गर्छ। ती माग र मुद्दा जायज छन्, त्यसलाई समर्थन गरिनुपर्छ भनेर भन्छ। जब 23 गते बुद्धनगरबाट मोटरसाइकल चलेका काला ड्रेस लगाएका टिओबी लगाएका मान्छेहरू त्यहाँ प्रवेश गरे र कोटेश्वरतिरबाट एउटा अत्यन्त अराजक भिड भित्र छिरो, त्यो राजावादीको हुनसक्छ, दुर्गा प्रसाईजीहरूको हुनसक्छ, त्यो भिड अरू राजनीतिक कार्यकर्ताका मान्छेहरू हुन्छ, त्यो भिड पसेर जेनजीहरूलाई मोहरा बनाएर ढाल बनाएर जुन खालको पार्लियामेन्ट भवनभित्र आक्रमण गर्ने काम भयो अथवा र बार फोर्ने काम भयो, ती सबै कामलाई चाहिँ अस्वाभाविक थिए। त्यसलाई म क्रान्ति भन्ने, त्यो विध्वंसतिर उन्मुख भएको स्थिति थियो र राज्यले के अरे गोली प्रहार गर्यो, 19 जना मान्छे मारे, म त्यसमा दुखी छु। 19 जना युवा विद्यार्थीहरू मारिएका छन्, त्यसप्रति म दुःख व्यक्त गर्छु र ती विद्यार्थीहरूको लागि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ती अभिभावकहरू जो आफ्ना सन्तानहरू विहीन हुनुभएको छ, म उहाँहरूलाई संवेदना व्यक्त गर्न चाहन्छु। स्थिति त्यो, त्यसकारण त्यसलाई भड्काइयो, भड्काउन बाह्य तत्त्वहरू प्रवेश भए। त्यो टिबेटियन ओरिजिनल ब्लड भनेर कम्तीमा रिफ्युजिजहरूलाई जुन परिचालन भयो, रिफ्युजीहरू कहाँबाट परिचालित छन् मैले भन्नु पर्दैन, धर्मशालाबाट परिचालित छन् र त्यसको ठिङ्गो फाइनेन्स डिप स्टेटले युएसआइडी मार्फत, युएसए मार्फत गरेका छन्, थुप्रै मान्छेहरू त्यहाँ बसेका छन्। त्यो ढङ्गको परिचालित भएर नेपालको सार्वभौमिकता अखण्डतालाई नै कमजोर बनाउने, नेपालको स्वतन्त्र अस्तित्वलाई नै चुनौती दिने जुन बाह्य हस्तक्षेप भएर चाहिँ आएको छ, त्यसलाई हामी क्रान्ति भन्दैनौँ। अझ 24 गतेलाई सम्झिने हो भने त तपाईँ संसद, कार्यपालिका, व्यवस्था, न्यायपालिका तिनटै भवनहरू र 600 भन्दा बेसी पुलिसहरू र हाम्रो पार्टीका 126 जना नेताहरूको घरहरू जलेका छन्, तोडफोड भएका छन् र निर्वाचित जनप्रतिनिधि, निर्वाचित संस्था, स्थानीय तहहरू तोडफोड भएका छन्। यो त जेनजीहरूको चाहना र आन्दोलन होइन। हामी जहाँसुकै बसेर भए पनि त्यो आन्दोलनलाई समर्थन गर्ने हो भने म भन्छु त्यो आतङ्ककारी क्रियाकलापहरू, विध्वंसात्मक क्रियाकलापहरू, हतियारसहित प्रवेश गरेका क्रियाकलापहरू, पेट्रोल बम छरेर घरहरू नष्ट गरेका क्रियाकलापहरूमा म क्रान्ति र परिवर्तन भन्दिनँ। यो जेनजीको सपना पनि होइन, यो चाहिँ बाह्य हस्तक्षेप हो। बुरान्ती ढङ्गले नेपाललाई कमजोर बनाउन, नेपालको राष्ट्रियतालाई कमजोर बनाउन अनि नेपालमा बसेर भारत र चीनलाई दुइटैलाई चाहिँ नियन्त्रण गर्नको लागि नेपालको भूमि प्रयोग गर्नको लागि कसैले थोपरिएको युद्ध हो, त्यसका वाहक मात्रै भएका हुन् र उनीहरूको संवेदनशीलतामा खेलेर मुलुकलाई कमजोर बनाउने प्रयत्न भएको, त्यसका एकपछि अर्को बिस्तारै त्यसको पर्दा आउँदैछ। त्यहाँ जेनजीका नाममा भएका आन्दोलन र जेनजीका नाममा भएका क्रियाकलापहरू त्यसमा आम रूपमा जनताले कन्डेम गर्दैछन् अहिले।
र केही मान्छेहरू अहिले निर्वाचनको नाममा गर्नु चाहिँ गर्नु हुँदैन भन्छन्। यो आन्दोलन हुनको लागि जेनजी मात्रै जिम्मेदार होइनन्। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो आन्दोलनको तोडफोड, मेरो घर तोडफोड गर्न चाहिँ राप्रपा र रासपाका कार्यकर्ताहरू संलग्न छन्, माओवादीका पूर्व कार्यकर्ताहरू संलग्न छन्। त्यसकारण यो जेनजीहरू मेरो घरमा आएका छैनन्। जेनजीको नाममा हिजो प्रचण्डजीले पार्लियामेन्टमै बोल्नु भएको थियो, अब नेपालमा बङ्गलादेश हुँदैछ, नेपालका नेताहरू घर जल्दैछन्, सिंहदरबार जल्दैछ भनेर उहाँले सदनमा रेकर्ड गर्नुभएको छ। यसको अर्थ काहीँ न काहीँ यो सल्लाह भएको थियो, प्रचण्डलाई फुस्क्यो। त्यही कुरा चाहिँ यसलाई अपगस गरेर रासपाका कार्यकर्ताहरू त्यो जेलमा तोडफोड गरेर गरेर जेलबाट कैदी भगाउने क्रममा लागे र उनीहरू आफै अदालतहरू, सर्वोच्च अदालतदेखि न्यायपालिकाहरू उनीहरू ध्वस्त गर्दैछन्। यस भएको कारणले गर्दा राजावादीहरू पनि र केही धार्मिक मान्छेहरू पनि त्यही ढङ्गले आएका छन्, हिन्दू राजा र राज संस्थाको कुरा गर्दै, र राप्रपाहरू पनि त्यही भएको छ। अहिले विध्वंसमा कहीँ पनि न त निर्मल निवास जलेको छ, न त के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरूको घर जलेको छ, न रासपाका मान्छेहरूको घर जलेको छ। घर त नेकपा एमालेको पहिलो, दोस्रो नेपाली काङ्ग्रेसको र केही माओवादीहरूको मात्रै घर जलेको छ। त्यो तोडफोड भएको छ। त्यसकारण नेकपा एमाले जेनजीको परिवर्तन अस्वीकार गरे होइन, यो परिवर्तन होइन, आतङ्ककारी क्रियाकलाप हो। त्यसकारण त्यसलाई आलोचना गरेको हामी जेनजीलाई अहिले के गलत भाष्य निर्माण गरेका छन्, एमाले जेनजीको आन्दोलन गरौँ, जेनजी भनेको पुस्ता हो, हाम्रा नानीहरू हुन्, त्यसकारण उनीहरूको आन्दोलनलाई हाम्रो कहीँ पनि आलोचना छैन। आलोचना 23 गते 2 बजे पछिबाट जुन विध्वंसात्मक गतिविधि भयो, जुन खालको उत्तेजनात्मक कारवाही भयो, तोडफोडको श्रृङ्खलामा पुग्यो, त्यसलाई हामी कन्डेम गर्छौँ, आलोचना गर्छौँ। त्यसैको जगमा बनेको यो सरकार, हामीले सरकार बनायौँ भन्ने ती आतङ्ककारी गोलाबारले त जम्मै भिडियोमै आइसकेका छ, प्रमाण छ, अहिलेको दुनियाँ लुकेर लुक्दैन। त्यस्ता तत्त्वहरूले, त्यसैका तत्त्वले निर्वाह गरेको अदृश्य ठाउँबाट प्रधानमन्त्री सिफारिस गरेको कुरालाई नेकपा एमाले जस्तो संवैधानिक प्रक्रियामा जानुपर्छ, जनताको आवाज र जनताको मतलाई कदर गर्नुपर्छ भन्ने पार्टी यसलाई क्रान्ति र परिवर्तन भन्दैन। यो त आतङ्ककारी क्रियाकलाप हो जहाँ मान्छे मरेर मराउने काम भएका छन्। हामीले राजीनामा 24 गते 12 बजे दिएका छौँ त सिंहदरबार, पार्लियामेन्ट भवन, अदालतहरू त्यसपछि ध्वस्त भएका छन्, अराजक ढङ्गले चलेका छन्। त्यसो भएको कारणले गर्दा यसलाई क्रान्ति, नेकपा एमाले क्रान्ति र परिवर्तन मान्न सक्दैन। अरू राजनीतिक दलहरूले नै त्यो गतिविधि, त्यो अपराधलाई छानबिन गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ, लुटिएको हतियार फिर्ता आउनुपर्छ, बन्दीहरू के अरे जेलभित्र पर्नुपर्छ भन्ने आवाजले चाहिँ भन्ने गर्छन्। तर यो सरकारलाई आलोचना नगरिकन चुनावमा भाग लिने कुरा गरेका छन्। यो सरकारले चुनाव गराउन सक्दैन। त्यसकारण यो चिजलाई कुनै पनि देशभित्र अथवा देश बाहिर कसरी पनि यो परिवर्तन भनेर स्वीकार गर्यो भने अर्को सदनमा आतङ्ककारी क्रियाकलापलाई मलजल गरेको ठहर्छ, शान्तिपूर्ण आन्दोलनलाई अस्वीकार गरेको ठहर्छ, अराजकता र हिंसालाई प्रश्रय दिएको ठहर्छ। त्यसकारण नेकपा एमाले एक सोची विचारीसहित यसलाई क्रान्ति र परिवर्तन मानेको छैन। त्यसले हामीले भनेका छौँ विनयजी, हामीले 6वटा रोडम्याप अगाडि सारेका छौँ अहिलेको सन्दर्भमा।
हजुर हजुर। अब यो जस्तो पक्कै पनि यहाँले भन्नुभयो चाहिँ 23 र 24लाई एउटै दर्जामा राखेर पक्कै पनि मूल्याङ्कन गर्न हुँदैन र त्यो गर्नुपर्ने सकिँदैन भन्ने मलाई पनि लाग्छ। यहाँले भन्नुभयो चाहिँ भोलि जुन विध्वंस भएको छ 24मा, त्यो विध्वंसको छानबिन र न्यायिक छानबिन पक्कै पनि हुनुपर्छ भन्ने मान्यतामा आम जनताहरू पनि रहेका छन्। अब जस्तो यो नेतृत्वै पुस्तान्तरणको कुरा पनि उठेको छ, अहिले नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले पनि पुस्तान्तरणमा अगाडि बढिरहेको अवस्थामा नेकपा एमाले त्यो बाटोमा नजानु र तपाईँ आफू पनि एकजना दोस्रो तहको नेता हुनुहुन्छ, कम्तीमा तपाईँहरूको तहमा जस्तो नेतृत्व आउनुपर्छ भन्ने यहाँलाई लाग्दैन? अब पुस्तान्तरण हुने बेला भएको होइन र एमाले भित्र?
नेतृत्व ठिकै भन्नुभयो। नेतृत्वको बारेमा म आगामी नेतृत्वमा अहिले जुन ठाउँमा काम गर्छु त्योभन्दा पदाधिकारीको रूपमा आउने गरी मेरो आफ्नो तयारी छ।
हजुर
म अहिले अध्यक्ष हुन्छु भने मैले त्यता आएको छैन। हाम्रो विधानमा 15 जनाको पदाधिकारीको व्यवस्था, त्यो पदाधिकारीमा आउनुपर्छ भन्ने मेरो तयारी छ।
हजुर।
त्यसो भएको कारणले गर्दा हामी नेतृत्व गर्न सक्छौँ, अहिलेको परिस्थितिलाई विश्लेषण गर्न सक्छौँ, कम्युनिस्ट आन्दोलन अगाडि लिएर जान सक्छौँ, देशको युगीन अभिभारलाई पुरा गरेर एउटा शान्तिपूर्ण कोषमा मुलुक लिएर जान सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यही अनुसार नै हामी अगाडि बढ्ने कुरा सोचिरहेका छौँ। र तपाईँले जहाँसम्म भन्नुभयो, स्वाभाविक रूपमा अहिले हामीले नेकपा एमाले मात्रै हो व्यवस्थित ढङ्गले पुस्तान्तरण र जेनजी पुस्तालाई अगाडि बढेर जानुपर्छ भनेर हामीले अहिलेको महाधिवेशनमा 40 वर्षभन्दा तलकालाई एउटा निर्वाचन क्षेत्रमा अनिवार्य एकजनालाई हामीले स्थापित गरेर लिएर जानुपर्छ भनेको छौँ।
हजुर।
हाम्रो 165वटा निर्वाचन क्षेत्रबाट त्यसरी मान्छेहरू निर्वाचित भएर आउँछन् अन्डर 40का। त्यति मात्रै होइन, हाम्रो विशेष कमिटीहरू छन्, त्यहाँबाट पनि अन्डर 40का मान्छेहरू आउँछन्। युवा विद्यार्थीको छुट्टै क्लस्टर छ, त्यहाँबाट पनि अन्डर 40का मान्छेहरू आउँछन्। त्यस कारण हामी अहिले झन्डै 1/3 प्रतिनिधि अन्डर 40 जेनजी पुस्तालाई प्रतिनिधित्व गर्ने गरी राख्ने गरी महाधिवेशनले व्यवस्था गरेको छ। नेतृत्व कम्युनिस्ट आन्दोलन नेतृत्व एकैचोटि परिवर्तन भएर एकैचोटि त्यो नेता आउन सक्दैन, एउटा लामो ड्यु प्रोसेस पुरा गरेर आउनुपर्ने स्थिति हुन्छ। तर यसपटक हामीले अत्यन्त ठुलो उदारताका साथ 1/3 प्रतिनिधि हामी अन्डर 40को समावेश गर्दैछौँ। नेतृत्व विकास गर्ने क्रममा हामी लागेका छौँ। हामीले हिजैदेखि स्थानीय तहमा, पालिका तहमा, वडा तहमा 33% अन्डर 40कालाई हामीले स्पेस दिएर आएका छौँ। यो जेनजी आन्दोलनभन्दा अगाडि पनि स्पेस दिएर आएका छौँ। त्यस कारण हामीहरू अबको 15 वर्षभित्रमा सिङ्गो नयाँ पुस्ताले नेतृत्व गर्ने गरी वातावरण तयार गरेका छौँ। त्यसको हामीले रिक्रुट गरिरहेका छौँ। त्यसकारण पुस्तान्तरणको बारेमा नेकपा चिन्तित छ, अरू पार्टी पुस्तान्तरण भन्छन्, त्यहाँ चाहिँ चिन्तित देखिँदैनन्। अहिले पार्टी एकता गर्दै कतिपय साथीहरूले पुर्दै वृद्धाश्रममा पुग्ने नेताहरूलाई चाहिँ एक ठाउँमा राखेर मोर्चाबन्दी गरिरहेको स्थिति पनि छ। त्यसले गर्दाखेरि यो राजनीतिक कोर्सभित्र एकैचोटि जेनजी आउँदैनन्, एकैचोटि युवा आउँदैनन्। युवा आउँदा पनि कस्तो हुन्छ भन्ने कुरो मैले राजसभामा पनि देखेको छु। अहिले जेनजीहरूको 23वटा टुक्रा भएको तपाईँले देख्नुपर्छ, त्यहाँ 23वटा टुक्रा विचारकै आधारमा भएका कारण जेनजी र पुस्ताको आधारमा नभएको हुनसक्छ। त्यसले गर्दाखेरि जेनजीहरूले आफू मुलुक चलाउँछु भनेर भनेका छैनन्। जेनजीहरूले अहिले कतिपय जेनजीहरूले भन्छ हामी पार्टी गठन गर्दैनौँ, यही पुराना पार्टीमा आफूलाई लाइक माइन्डेड पार्टीमा गएर चाहिँ निर्वाचन लडेर अगाडि आउँछौँ भनेका छौँ। हामीले पर्याप्त मात्रामा स्पेस दिएर अगाडि बढेका छौँ। आगामी पार्लियामेन्टमा पनि, केन्द्रीय कमिटीमा पनि, प्रदेश कमिटीमा पनि र जिल्ला कमिटी, पालिका कमिटी पनि जेनजीहरूको पुस्तालाई अत्याधिक स्पेस दिएर अगाडि बढाउने, युवाहरूको नेतृत्वलाई प्रश्रय दिने ढङ्गले नेकपाले सोचिरहेको छ। तपाईँ ढुक्क हुनुहोस्, भोलि हाम्रो नेकपा एमालेको 11 महाधिवेशनमा कम्तीमा 25% बिलो 40का केन्द्रीय सदस्य हुनेछन्।
अब यहाँले महाधिवेशन कुरा गरिसक्नु भएको छ, यहाँको पनि आफ्नो अलिकति एक स्टेप अगाडि जाने जुन तयारी गर्नुभएको छ, व्यक्तिगत रूपमा तपाईँलाई पनि म शुभकामना दिन चाहन्छु आगामी महाधिवेशनका लागि र नेकपा एमालेको सिङ्गो महाधिवेशनबाट नयाँ र सक्षम नेतृत्व आओस् शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु आनन्द सर। अब मैले थोरै महाधिवेशनबाट कुरालाई यो निर्वाचनतर्फ लगाउन थालेँ। अहिले फागुन 21 मा जुन सरकारले तोकेको जुन निर्वाचनको मिति छ त्यो मितिमा यहाँले हामी पक्कै पनि अदालत जान्छौँ, निर्वाचन जाँदैनौँ भन्ने इङ्गित त गरिसक्नु भएको छ। अब निर्वाचनमा गर्नको लागि सरकार अगाडि नै बढिहाल्यो भने नेकपा एमाले के गर्छ?
पहिलो कुरा, नेकपा एमाले प्रतिस्पर्धामा विश्वास गर्दैन, विश्वास गर्छ।
हजुर।
नेकपा एमाले निर्वाचन जितेरै बहुमत दिएर सरकार बनाउने कुरामा विश्वास गर्छ। त्यसकारण नेकपाले निर्वाचनमा भाग्दैन। सायदै भोलि निर्वाचनमा अगाडि जानुपर्ने परिस्थिति आयो भने नेकपा एमाले चाहिँ सोची विचारी कार्यक्रम अरूले ल्याएको छैन। कि वडा तहमा पार्टीलाई पुर्याएर परिचालन गरेर अहिलेको परिवर्तन के हो, ठिक कि बेठिक भनेर बुझाउने अभियान सञ्चालन गर्नु भनेको जनतालाई सचेत गर्नु। हामीले अहिले सिङ्गो पार्टी कार्यकर्ताहरूलाई एक ढिक्का बनाएर राखेका छौँ। अर्को अब दोस्रो हाम्रो दायित्व, दोस्रो चरणको कुरा के हो भने पार्टीलाई जनताको ग्याप छ, हाम्रो र जनताको बिचको मनोविज्ञान फरक छ, त्यो मनोविज्ञानलाई जोडेर निर्वाचनमा बहुमत प्राप्त गर्ने हाम्रो लक्ष्य हो। त्यहाँ निर्वाचनबाट नेकपा एमाले भाग्दैन। तर फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन, सुशीला कार्कीले निर्वाचन गर्नुहुन्छ कि हुँदैन भन्दा हाम्रो बुझाइ निर्वाचन हुनको लागि मतदाता नावली सङ्कलन गरेर हुँदैन। सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको शान्ति सुरक्षा हो। दोस्रो सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको दलका नेताहरू निर्बाध रूपमा जनताको बिचमा जाने वातावरण हो। तपाईँले देख्नुभएको छ हिजो सिमारामा हाम्रो पार्टी नेतृत्व त्यहाँको राजनीतिक सभामा, जागरण सभामा जाँदाखेरि एयरपोर्ट बन्द भएका छन्।
हजुर।
केही मुठीभर व्यक्तिहरू सडकमा आएर, कुनै जेनजी आएका थिएनन्। त्यहाँ आउने मान्छेको सबैको राजनीतिक पृष्ठभूमि विगतमा के थियो त्यो प्रष्ट रूपमा देख्छ। ती मान्छेलाई योजनाबद्ध ढङ्गले एयरपोर्टमा प्रवेश गर्ने अनि केन्द्र सरकारले आदेश दिएर जहाजमा चढेका नेताहरूलाई रनवेबाट बाहिर पठाउने जुन खालको क्रियाकलाप गरेको छ, यो क्रियाकलापले चुनाव हुने कुरा हो। के प्रजातन्त्रभित्र नेताहरू एक ठाउँबाट अर्को ठाउँ जान सक्दैनन्? जान्छन्। यो अहिले जुन खालको गतिविधि भएको छ त्यो जेनजीको नाममा गति भएको सरकारले प्रायोजित ढङ्गले नेकपा एमाले रोक्नको लागि गरिएको षड्यन्त्र थियो।
किनभने हामीले त्यसको नेताहरू जानु भने हामीले त्यहाँ सम्मानपूर्वक कार्यक्रम अगाडि बढाएका छौँ। भोलिपल्ट प्रशासनिक उसमा जेनजीका मान्छेहरूले त्यसलाई वितरण गरेर अर्को खालको चाहिँ अप्ठ्यारो भयो। मैले के देखाएको छु भने त्यो सिमारामा भएको घटना 24 गते जुन खालको घटना भयो त्यसको नयाँ एउटा चाहिँ पुनरावृत्ति थियो र यसै चुनाव हुन्छ हुँदैन। म त कस्तो अनुभूति भयो त्यो सिमाराको कार्यक्रम हेर्दाखेरि भन्दाखेरि पहिले पञ्चायतलाई थेग्नको लागि मण्डलले भन्ने संस्था बनाइएको थियो। त्यो मण्डलहरूलाई दलका कार्यकर्ताहरूलाई कुटपिट तोडफोड गर्ने र सरकार थुन्ने, दलका नेता कार्यकर्तालाई विद्यार्थीहरूलाई तल चाहिँ गुन्डागर्दी मण्डलले गर्थे।
हजुर।
अहिले सरकारले जेनजीको सरकार बनाएको छ, जेनजीले हाम्रो सरकार बनाएको छ, अनि त्यो सरकारका मान्छेहरूले सडकमा मान्छेहरूलाई एमालेको विरुद्ध परिचालित गर्ने, एमाले मुक्त मुलुक बनाउने भनेर जुन ढङ्गले सरकारका मान्छेहरूले चुनौती दिन्छन् भने यो चुनौती दिँदाखेरि नेकपा एमाले चुनावमा भाग लिने वातावरण नबनाउने र नेकपा एमाले चुनावमा नआओस् भन्ने यो सरकारको चाहना हो भने हामीले यो सरकारले चुनाव गर्न सक्दैन, चुनाव गर्न हुँदा नै हुँदैन र यसको त्यो तागत पनि छैन। एकले अर्कालाई जुदाएर जनतालाई मराएर एउटा चाहिँ अशान्त सिर्जना गरेर चुनाव गर्छु भन्ने कुरा यो आम नेपाली जनताको धोका हो। र जबसम्म राजनीतिक दलहरू निर्बाध रूपमा जनताको बिचमा आफ्नो कार्यक्रम लिएर जान पाउँदैनन् तबसम्म चुनाव हुने कुराको ग्यारेन्टी हुन सक्दैन। दोस्रो, ती खोसिएका बन्दुकहरू फिर्ता हुँदैनन्, भागेका कैदीहरू बन्दीहरू चाहिँ पुनः जेलमा आउँदैनन्, अनि 24 गते भएका आतङ्कमा संलग्न भएका मान्छेहरू कारवाही हुँदैन भने, कारवाही गरिँदैन भने यो चुनावको वातावरण तयार हुँदैन।
हजुर।
त्यसकारण मतदाता नामावली सङ्कलन गर्नु, चुनावको घोषणा गर्नु, मतपत्र छाप्नु मात्रै चुनाव होइन। यो सरकार आफ्नो वैधता र आयु लम्ब्याउनको लागि, आफ्नो अवैधानिक चेहरालाई उजिल्याउनको लागि चुनाव मार्फत दलहरूलाई चाहिँ भुलभुलैयामा पारेर अनि आफ्नो अभिष्ट पुरा गर्ने सोच राख्छ। त्यहाँ फागुन 21 गते चुनावको उसको चाहना होइन। त्यसले हामीले के भनेको छौँ भने अहिले हामीले चाहिँ यदि यो जेनजीको माग पनि सम्बोधन गर्ने भने पहिलो पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ, थोरै दिन लागोस्। पार्लियामेन्ट पुनर्स्थापना गरिसकेपछि दोस्रो कुरो जेनजीका माग जुन भनेको छ नि त्यो पार्लियामेन्ट मार्फत संशोधन गरेर जेनजीका माग पुरा गर्नुपर्छ।
हजुर।
तेस्रो, प्रधानमन्त्री पार्लियामेन्टभन्दा बाहिरै बनाउने भने संविधान संशोधन गर्नुपर्छ र संशोधन गरेर सबै रुचाएको मान्छे प्रधान, नागरिक समाजको मान्छे प्रधानमन्त्री बनाउँदा हुन्छ, प्रधानमन्त्री बनाउनुपर्छ। अनि शान्ति सुरक्षा ल एन्ड अर्डरलाई सर्वदलीय ढङ्गले सहमति अगाडि बढ्नुपर्छ। अगाडि बढिसकेपछि अनि त्यो सरकारले फागुन 21 गते सही त्यो सर्वदलीय सरकारले जेनजी सहित संलग्न भएको सरकारले निर्वाचनको घोषणा गर्नुपर्छ अनि निर्वाचन हुन्छ। नेकपाले पनि निर्वाचन भाग लिन्छ। हामीले त भनेका छौँ अब हामी प्रधानमन्त्री बन्दैनौँ र अर्ली इलेक्सन गर्नुपर्छ। फागुन 21 गते अर्ली इलेक्सन गर्ने भने पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ। पार्लियामेन्टले अहिले त जेनजीको माग त कहीँ सम्बोधन भएका छैन, जेनजीको सरकार त भनेको छ, त्यो संविधानभन्दा बाहिर गएर गर्न सक्ने स्थिति छैन, किनभने यो सरकारका मान्छे संविधान अनुसारै बनेको भनेर दावा गरिरहेका छन्।
हजुर।
त्यसो भएको कारणले संविधानलाई ठिक ल्याउन, कोही पनि नहार्नको लागि, व्यवस्थालाई सुदृढ गर्नको लागि स्वाभाविक रूपमा अहिले पार्लियामेन्ट पुनर्स्थापना हो। भोलि सबै दलले अहिलेको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भने पनि आपत्ति हुँदैन। त्यसको लागि पनि प्रधान न्यायाधीश प्रधानमन्त्री हुन पाउनुपर्छ भने संविधान संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारण नेकपाहरूले सुविचारित ढङ्गले संविधान र लोकतन्त्रलाई लिगमा ल्याउनको लागि, दिगो शान्ति स्थापनाको लागि र सबै जनतालाई सहभागी हुने गरी अगाडि बढ्ने प्रस्ताव राखेको छ। अरू दलले यो प्रस्ताव राख्ने हिम्मत आँट गरेका छैनन्। यी चिजहरू आज हामीले सार्वजनिक सभामा पनि बताएका छौँ। त्यसको कारणले गर्दाखेरि निर्वाचनको नेकपा एमाले भाग्दैन, निर्वाचनमा टाढा जाँदैन, निर्वाचनै उसको प्राण हो, जबजको सिद्धान्तै त्यही हो। तर अहिलेको परिस्थितिमा किनभने जेनजीहरूले पनि भनेको यो हाम्रो सरकार होइन, यो सरकार फेरिनुपर्छ। जेनजीले स्वीकार नगर्ने यो सरकारलाई दलहरूले स्वीकार नगर्ने, संविधानले नदेख्ने, संविधान मेरो यो अनुसार सरकार बन्ने स्थिति छैन भन्ने यो स्थितिमा अनि कसरी निर्वाचन हुन्छ? त्यसले सर्वस्वीकार्य सरकार बनाउनु पर्छ। त्यसको रोडम्याप हामीले दिन्छौँ। मान्छे डराउनु पर्दैन, नेकपा एमाले प्रधानमन्त्रीको दावा गर्दैन र यो पार्लियामेन्ट सधैँ बसिरहोस् भन्ने चाहँदैन।
हजुर।
यो संविधान सोरेर कम्ती वैधानिक सरकारबाट संविधान लिगमा ल्याउने बित्तिकै निर्वाचनको घोषणा गरौँ, 21 गते चाहिँ फागुन गते 21 गते चुनाव हुन सक्छ भने अनि हामी अगाडि जान सक्छौँ। त्यसकारण संविधान लिगमा ल्याउनुको लागि, जेनजीको माग पुरा गर्नको लागि, जेनजीका शहीदहरूको सपना पुरा गर्न पनि पार्लियामेन्ट पुनर्स्थापना जरुरी छ। अर्को बाटोबाट जान सक्दैनौँ, संवैधानिक बाटोबाट जानुपर्छ। यही कुरा हामीले भनेको कुनै अर्गेलो गरेको होइन, अस्वीकार गरेको होइन, यही बाटोबाट ठिक ढङ्गले जानुपर्छ भन्ने मान्यतालाई अगाडि सारेको हौँ। यो मान्यताले बल पाउँदैछ। दलहरूको बिस्तारै मुटुमा रगत भरिँदैछ, हिम्मत र आँट भरिँदैछ, उहाँले सोच्नुहोला र अगाडि बढ्नुहोला भन्ने मलाई लाग्छ। तर फागुन 21 गते चुनावै हुँदैन, चुनाव गराउन चाहेकै होइन, अनि हामीले भाग लिन्छौँ भनेर के गर्नु, भाग लिन्छौँ लिन्छौँ भन्ने दलहरूले पनि त्यो चुनावमा भाग लिने स्थिति रहँदैन।
हजुर, सकेसम्म देशमा परिवर्तनको अनुभूति सबै जनताले सहज रूपमा गर्न पाउनुपर्छ, यो पक्कै पनि सर्वमान्य मान्यता पनि हो। अब जस्तो यहाँले नेकपाको रूपमा आजभन्दा 4-5 वर्ष अगाडि जसरी वामपन्थी शक्ति एक भएको थियो, आज तिनैबाट फुटेर गएका शक्तिहरू जस्तो माओवादी र समाजवादीहरू मिलेर अथवा अन्य वामपन्थी दलहरू व्यक्तिहरूलाई पनि समाहित गर्दै पार्टी एकतामा अगाडि बढिरहेको छ। नेकपा एमाले भिन्न बाटोमा छ। यो अहिले माओवादी लगायतका दलहरूले गरेको वामपन्थी एकताको नाममा भइरहेको एकता छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
पहिलो कुरा अहिले एउटा के विडम्बना भएको छ भने नि विनयजी, धेरै शक्तिहरू नेकपा एमालेको विपक्षमा छन्, राजनीतिक दलहरू पनि र बाह्य शक्ति पनि।
हजुर। हजुर। हजुर।
यो किन भयो? यो हाम्रो समीक्षाको पाटो हो र यसमा स्पष्ट छ, यसो हुनमा चारवटा कारण छन्। एक, नेकपा एमाले मार्क्सवादी सोचमा अगाडि बढेको पार्टी हो। विश्वका पुँजीवादीहरू मार्क्सवादलाई स्वीकार गर्दैनन्, नम्बर एक। त्यसकारण मार्क्सवाद विरोधीहरू, कम्युनिस्ट विरोधीहरू, जबजका सिद्धान्त विरोधीहरू र यसको नेता केपी ओली विरोधीहरू नेकपा एमाले राम्रो मान्दैनन्, नम्बर एक। नम्बर दुई, नेकपा एमाले युगौँदेखि नेपाल र भारतको सम्बन्ध सीमा विवादमा स्पष्ट दृष्टिकोण अगाडि सार्यो। भूवेष्टित भारत वेष्टित मुलुकलाई भूपरिवेष्टित मिलायो र पारवान सन्धि मार्फत दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्यो।
हजुर।
दोस्रो कुरा, र हामी राष्ट्रियताको मुद्दालाई अलिक जोडसँग उठाएर उठाइरहने पार्टी हो। र तेस्रो कुरा, भूराजनीतिक चलखेलमा अन्तर्राष्ट्रिय भूराजनीतिक प्रतिस्पर्धामा नेपालको बनोट चाहिँ भूराजनीतिक शक्ति चलखेलको लागि अनुकूल स्थिति हो। यो ठाउँमा बसेर मूलत पश्चिमा शक्तिहरू, किनभने यो आन्दोलन पनि युको कार्यालयमा गएर निर्देशन गरेको छ भने बाहिर आइसकेको छ र बारबारा फाउन्डेसन अन्तर्राष्ट्रिय आइएनजिओमा अमेरिकाको फाइनेन्स छ भनेर आइसकेको छ हो।
हजुर।
यो चिजले भएको छ। त्यसकारण यी चिजमा नेकपा एमाले यस्ता चिजलाई सहँदैन। नेपालको भूमिलाई कुनै पनि छिमेकीको भूमिमा लाई चाहिँ नेपालको माटो प्रयोग गर्न दिँदैन, कुनै पनि अन्तर्राष्ट्रिय शक्तिको क्रीडाभूमि नेपाललाई बनाउन दिँदैन भनेर अडान राख्ने पार्टी नेकपा एमाले हो। र भारतीयहरूले कालापानी लिपुलेक लिम्पियाधुराको चुच्चे नक्सा प्रकाशन गरिसकेपछि त्यसमा नेपालले दावा गरेपछि उसले आफ्नो सार्वभौमिकतामाथि आक्रमण गरेको ठान्ने, संविधानमा समावेश गरेपछि उसको सार्वभौमिकतामा अपमान भएको ठान्ने हिम्मतको साथ चीन र भारतले गरेको लिपुलेकको सौदाबाजीमा पनि स्पष्ट अडान राख्ने भएको कारणले गर्दा हामीलाई अन्तर्राष्ट्रिय तागतहरू जो छन् आफ्नो स्वार्थ अनुसार नेकपा एमाले चलाउन नसकेको कारणले गर्दा उनीहरू पनि विरोधी छन्। र देशभित्र अहिले नेपाली टोपी लाएर अरूको तलब खाने मान्छेको अत्यन्त धेरै देखिए जो राष्ट्रवाद छैन, त्यो उनीहरूकै इसारामा चल्नुपर्ने स्थिति भयो।
हजुर।
र अन्तर्राष्ट्रिय जगतमा अमेरिकाको पक्ष पोषण गर्दै कलर रिभोल्युसन भन्दै चेन्ज अफ परिवर्तन भएका छन् र जनताले ढिलो मात्रै बुझ्दैछन्। लिबियामा कर्नल कदाफी मारे, अहिले मात्रै कर्नल कदाफीको महत्त्व बुझ्दैछन्। इराकमा सादाम हुसेनको महत्त्व त्यहाँका मान्छेले बुझ्दैछन् हो। र इजिप्ट पनि भएको छ, बङ्गलादेशमा पनि के भएको छ त्यो बुझिरहेको छ, श्रीलङ्कामा पनि के भएको छ बुझिरहेको छ, इन्डोनेसियामा पनि त्यही कुरा भयो र पाकिस्तानमा पनि त्यही कुरा भयो। र यी चिजले के गर्छ भने अमेरिकाले उसँग असहमत हुने अन्तर्राष्ट्रिय भूराजनीतिमा चीन र अमेरिकाको प्रतिस्पर्धामा अरू बाँकी राष्ट्र चाहिँ कम्तीमा आफ्नो पक्षमा आओस्, आफ्नो टुल्सको रूपमा प्रयोग होस् भन्ने चाहने अहिले चाहिँ जुन पश्चिमा शक्तिको विशेष अमेरिकाको यो दृष्टिकोण छ, यो दृष्टिकोणमा नेकपा एमाले सम्झौता गर्न सकेन। नसके बापत नेकपा एमाले सबैको आलोचनाको केन्द्रबिन्दु भएको छ। तर हामी के गर्व गर्छौँ भने मैले हिजो मार्क्सवाद पढ्दाखेरि, हिजो मैले माओवादी विचारधारा पढ्दाखेरि माओवादीले के भन्नुहुन्छ भने जब सामन्तहरूले, दलाल नोकरशाह पुँजीवादीहरूले, साम्राज्यवादीहरूले तिमीलाई विरोध गर्छन्, तिमीलाई खराब भन्छन् भने तिमी राष्ट्र र जनताको पक्षमा काम गरिरहेका हुन्छौ। साम्राज्यवादी र सामन्त दलाल नोकरशाह पुँजीवादीले तिमीलाई समर्थन गर्छ भने उसैको दलाल भएका ठहरिन्छौ। त्यसकारण तिम्रो मापदण्ड कति प्रतिक्रियाले तिम्रो विरोध गर्छ त्यति देशभक्त राष्ट्रवाद भक्त हुन्छौ भनेर चिनिया क्रान्तिको सन्दर्भमा आफ्ना जनतालाई माओवादीले भन्नुभएको छ जापान विरोधी युद्धको बेलामा।
मैले त्यही कुरा सम्झन्छु। अहिले नेकपा एमाले यी सबैको विरोध गर्दाखेरि हामी मुलुकको माटो, राष्ट्र, समृद्धि र स्वाभिमानको लागि प्रयोग गरेका छौँ। हाम्रो भूमि कसैलाई पनि प्रयोग गर्न दिँदैनौँ, कसैको सैनिक अखडा राख्न दिँदैनौँ भन्ने बापत हामीमाथि आलोचना भएको छ। नेपाली जनता बिस्तारै बुझ्दैछन्। अहिले हामी एउटा विपक्षमा देखेका छौँ, अरू अहिलेकै जेन्जीको नाममा सुशीला कार्कीको सरकारमा आत्मसमर्पण गरेको स्थिति छ। तर बिस्तारै हामीले हाम्रो शक्ति मात्र होइन, आज हिजो हामीलाई सत्य श्राप गर्नेहरू, केपी ओलीलाई सत्य श्राप गर्नेहरू पनि केपी ओली राष्ट्रवादी नेता हो, उसले साँचो कुरा भन्न सक्छ। नयाँ खालको जनमत, बुद्धिजीवीहरूको पनि त्यो पेसागत व्यवसायहरूको पनि नयाँ खालको जनमत विकास भएको छ। अहिले नेकपा एमाले नेकपा एमालेको कार्यकर्ताको होइन, सेक्युरिटी फोर्सको आशाको केन्द्रबिन्दु भएको छ उनीहरूको अधिकारको लागि। उद्योग व्यवसायमा संलग्न मान्छे त उसको औद्योगिक घरानाहरूको ध्वस्त भएका छ उद्योगहरू, त्यसको लागि भरोसा केन्द्र नेकपा एमाले भएको छ। राष्ट्रवादी शक्तिको पनि भरोसा केन्द्र नेकपा एमाले भएको छ। सामाजिक न्यायको लागि पनि भरोसा योग्य शक्ति नेकपा एमाले हुँदैछ। त्यसले गर्दा म के आह्वान गर्छु, यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत होइन, यो के अरे च्यानल मार्फत म के आग्रह गर्छु भने सबैले वास्तविकता के बुझ्नु पर्यो, नेकपालाई माया होइन, कसले मुलुकको स्वत्व अस्तित्व नेपालको स्वाभिमान र आफ्नै अर्थको लागि बोल्दैछ गर्दैछ, कुनै पनि वैदेशिक तागतसँग, कुनै पनि आइएनजिओसँग, कुनै पनि बाइल्याटरल एजेन्सीहरूसँग नझुकिकन नेपालको माटोमा उभिएर अर्ग्यानिक ढङ्गले अर्ग्यानिक सोच अगाडि बढेको छ भने अहिले बुझ्ने बेला आएको छ।
हजुर हजुर।
त्यसैले यो बुझ्ने क्रममा नेपाली जनता चाहिँ क्रमशः बुझ्दैछन् र यो सबै अपराधको विरुद्ध नेपाली जनताले उठेर प्रतिवाद गर्ने दिन आउँछ त्यो देखाउँछ। त्यसमा हामीले के भन्छौँ भने सरकारले छिटोभन्दा छिटो यो सच्चाइलाई बुझेर मार्ग प्रशस्त गरेर र अदालतले पनि पार्लियामेन्ट पुनर्स्थापना गरेर अगाडि जानुपर्छ। राजनीतिक दलहरू पनि अहिले प्रतिक्रियावादीसँग आत्मसमर्पण गरेर होइन र विध्वंसकारीसँग आत्मसमर्पण गरेर होइन, नयाँ ढङ्गले पार्लियामेन्ट पुनर्स्थापना गरेर हामीले छोटो समयमा अर्ली इलेक्सन गर्ने सोचको साथ जेनजीहरूको माग सम्बोधन गरेर अगाडि जानुपर्छ। अन्यथा जेनजीहरूको माग डिरेल हुन सक्छ, चुनाव पनि नहुने, उनीहरू निर्वाचित भएर नआउने हुँदाखेरि उनीहरूको अहिलेको यो उनीहरूको भावना मर्न सक्छ। यो मर्न दिनु हुँदैन भन्ने नेकपा एमाले मात्रै हो, अरू त्यो छैन। अरू त्यसमा आत्मसमर्पण गरेर आफ्नो रोटी सेक्ने, जेनजीलाई प्रयोग गरेर आफ्नो पक्षमा प्रयोग गर्ने कुरा गर्छन्, उनीहरूको मागको पक्ष होइन। माग अहिले आगामी इलेक्सनभन्दा अगाडि पुरा गर्ने हो भने त्यो संविधान र पार्लियामेन्टले मात्रै पुरा गर्न सक्छ जस्तो लाग्छ। त्यसमा सबैतिर त्यो ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। विनयजी
हस् आनन्द सर, यहाँसँग एकदमै जानकारीमूलक कुराकानीहरूको विषयमा कुराकानी भयो। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले आफ्नो समय र विचार व्यक्त गरिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। विनयजी।
हजुर, धन्यवाद आनन्द सर। आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रमलाई छुट्टिने बेला भएको छ। आज यहाँहरूले हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।